नमस्कार, यो हो खबरमा स्वागत छ, म रुद्र। तरकारी कसरी केजी किन्दै हुनुहुन्छ? दैनिक उपभोग्य खाद्यान्नमा पनि सबैभन्दा महत्त्वपूर्ण तरकारीको भाउले काठमाडौँका हरेक उपभोक्तालाई हैरान बनाएको छ। नखाउँ पनि नहुने, खाउँ किन्नै नसकिने, यही हो काठमाडौँमा मध्यम र तल्लो वर्गका उपभोक्ताहरूको भान्साको समस्या। तरकारी किन यति महँगो मूल्यमा किनिरहनु परेको छ, सोच्नु भएको छ? किसानको उत्पादनले महँगो परेका कारण के व्यापारीले अचाकले नै नाफा खाएका कारण? कुरा यो मात्र होइन, किसानबाट तपाईँ हामीसम्म तरकारी आइपुग्न 3 देखि 4 लेयरका बिचौलियाहरूलाई पैसा खुवाउनुपर्छ। तरकारी महँगो पर्नुका कारणहरू यस्ता छन्, जसलाई सरकारले चाहेमा सजिलै हटाउन सक्छ, मात्र कडा अनुगमन र नियमन हुन जरुरी छ। अब तपाईँ हामीलाई चोकका पसलमा पर्ने तरकारीको भाउ र कालीमाटीमा पर्ने तरकारीको भाउ तुलना गरौँ। 1 केजी गोलभेडा कालीमाटीमा तरकारी पसलेले 30 देखि 35 रुपियाँमा किन्छ अनि हामीलाई 55 देखि 70 रुपियाँमा बेचिन्छ। त्यसैगरी रातो आलु प्रति केजी 58 देखि 60 रुपियाँ पर्न जान्छ भने हामीलाई रातो आलु प्रति केजी 80 देखि 90 रुपियाँ पर्न जान्छ। त्यसैगरी प्याज प्रति केजी 36 देखि 38 रुपियाँ पर्न जान्छ भने हामीले प्याजको मूल्य प्रति केजी 35 देखि 75 रुपियाँसम्म तिर्नुपर्ने हुन्छ। घिउ सिमी प्रति केजी 40 देखि 50 पर्न जान्छ भने घिउ सिमी प्रति केजी 100 देखि 120 रुपियाँ तिर्नुपर्ने हुन्छ। त्यसैगरी हरियो खुर्सानी 55 देखि 60 रुपियाँमा पाइन्छ भने हरियो खुर्सानीको मूल्य हामीले 100 देखि 125 रुपियाँसम्म तिर्नुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ कालीमाटी तरकारी बजार र हामीले किन्ने खुद्रा पसल बीचको मूल्यको फरक। अब खास कुरा किसानले तरकारी कतिमा बेच्छन् अनि तपाईँ हामीसम्म आइपुग्दा कति पुग्छ मूल्य, यसका कारणहरू के के हुन् र किसान र अन्तिम उपभोक्ताका बीचमा रहेका बिचौलियाहरूको कारणले तरकारीको मूल्य आकाशिएको छ। पटक पटक तरकारीको उचित मूल्य नपाएको गुनासो किसानहरूमा बढिरहनु र उपभोक्ताहरूले सधैँ नै चर्को मूल्य तिरिरहनु पर्ने बाध्यता लगभग नियमित समाचारका विषयहरू बनिरहेका छन्। किसान, ठेकदार, व्यापारी, होलसेल व्यापारी र साना व्यापारी हुँदै तपाईँ हाम्रो भान्सासम्म आइपुग्दा तरकारीको मूल्य लगभग 4 देखि 5 गुणा बढिरहेको पाइएको छ। किसानको खेतदेखि तरकारी बजारसम्म आइपुग्दा तरकारीको मूल्य 4 गुणासम्म बढेको पाइएका विभिन्न अनुसन्धानहरूले पुष्टि समेत गरिसकेका छन्। तरकारी व्यापारीका बिचौलियाका धेरैवटा तहहरू छन्। उनीहरू बजारमा तरकारीको मूल्य वृद्धि गराउने भूमिका खेलिरहेका छन्। यसले गर्दा तरकारी उत्पादक किसान र उपभोक्ता दुवै ठगिने तथा बिचौलियाले मात्र अनुचित लाभ कमाउने अवस्था स्पष्ट देखिएको छ। केही महिना अघि तरकारीको बिचौलियाहरूले सटर कब्जा गरी कृत्रिम मूल्य सिर्जना गर्ने भूमिका खेलेको भन्दै कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले रातो सूचीमा राखेका 98 मध्ये 57 स्टलको सम्झौता खारेज गरेको थियो। विगत 1.5 दशकदेखि कालीमाटी लगायत तरकारी बजारको अनुगमन गर्ने गरिएको छ। तर अनुगमनका क्रममा अनेक व्यतिथिहरू देखिए पनि तरकारी उत्पादक र किसान उपभोक्ता ठगिने अवस्थाको अन्त्य अझै हुन सकेको छैन। काठमाडौँमा तरकारीको मूल्यको उतार चढाव भइरहेको छ। कतिपय तरकारीको सिजन सुरु नहुँदै मूल्य बढ्दा उपभोक्ताहरू ठगिएको बताउँछन्। अब तरकारी किनेर खानै नसकिने भएपछि उपभोक्ताहरूले आक्रोश पोखेका छन्। तरकारीको भाउ कालीमाटी साना तथा फलफुल बजारबाटै बढेर आएको हुनाले थोरै मार्जिन मात्र राखेर बिक्री गरेका खुद्रा व्यापारीहरू बताउँछन्। पछिल्लो केही दिन यता गोलभेडा, काउली, बोडी, आलु, प्याज, लसुन, अदुवा, घिरौँला आदि तरकारीको मूल्य स्थिर नहुँदा बिक्री गर्ने गाह्रो भएको पनि खुद्रा व्यापारीहरू बताउँछन्। हामी आज पनि तरकारी बजार गयौँ। तरकारी बेच्ने पसले र उपभोक्ताहरू के भन्छन्, अब एकैछिन सुनौँ। आखिरमा यही हो वास्तविकता।
पात चाहिँ त्यो बेरेको फेटा बाँधेको होइन नि त। पैसो भनेको त्यो खालि घाँस खानलाई त होइन नि, पात खानलाई त पैसो होइन नि। कति दुःख गरेर कमाइछ होइन बाबु?
एकदमै एकदमै।
होइन, भाइहरू पनि यति खट्दैछौ। अनि त्यो फुलको सट्टा हामीले त्यो पात लिएर जाँदा काउलीमा फेटा बाँधेर राखेको हुन्छ नि, आधी किलोभन्दा बढी हुन्छ। 1 किलो तरकारी किन्यो भने आधी किलो त्यो फेटा बाँधेको पात मात्रै हुन्छ। अनि के अर्थ लाग्यो त त्यो बाबु? त्यस्तो कुराको चाहिँ नि व्याख्या गर्ने, टिभीमा देखाउने, भाइहरूले कहाँ गर्ने, त्यो गऱ्यो भने बेस हुन्छ।
लसुन कतिमा लिनुभयो?
है त, लसुन अहिले मैले यो 40 रुपियाँ पाउको हिसाबले हजुर।
40 रुपियाँ पाउको हिसाबले लिनुभयो। अरू
अहिले किनभने लसुन तपाईँको पाक्ने त्यो रोप्ने बेला भयो कि उम्रिने बेला भयो, त यो नउम्रेको लसुन भएर 40 रुपियाँ पाउँछ।
40 रुपियाँ।
कहीँ 50 रुपियाँ पाउँछ, कहीँ 40 रुपियाँ पाउँछ, भाउको एक रूप छैन।
यो हामीलाई भन्नुपर्दाखेरि यो 70 रुपियाँ पर्छ है, हामीले बेच्ने 90-80 रुपियाँ है। यो क्याप्सिकम 60 रुपियाँ पर्छ अहिले हामीले 70 रुपियाँ 80 रुपियाँ बेचिरहेको छौँ होइन। गोलभेडा 30 रुपियाँ पर्छ, 40 रुपियाँ बेचिरहेको छ। यो करेला 60 रुपियाँ पर्छ, 70मा हामीले बेचिरहेको छौँ।
भयो मुला किने 40 रुपियाँको, घिरौँला किने 60 रुपियाँ, अनि बोडी किने 100 रुपियाँ।
यति अस्ति नैको भन्दा त थोरै सस्तो हो होइन, अहिले चाहिँ तर महँगै छ बजार।
अनि यो 55 पनि दिनुपर्छ फेरि भरेपछि।
यो अदुवा चाहिँ कति
हुन्छ कि अदुवा?
रेट किसानबाट लिएर आउनु भएको र हामीले त्यस्तो धेरै मार्जिन राख्दैनौँ। तपाईँको यो अब हामीले यो फर्सी चाहिँ अब 30 रुपियाँ किलो लिएर आउँछौँ। अनि त्यसपछि हामीले यहाँ 40-50 त्यसरी बेचेछौँ। अनि यो गाजर चाहिँ हामीले 120-30 वहीँ तिरेछौँ, 140-50 होलसेल लाँदा 140, नत्र 150 खुद्रा लाँदा।
काठमाडौँको समस्या भनेकै तरकारी बजारको उचित व्यवस्थापन र तरकारीको मूल्य नियन्त्रण नै हो। अझ भन्नुपर्दा तरकारीको उत्पादक किसान र उपभोक्ता बीचका बिचौलियालाई हटाउनु नै ठूलो उपलब्धि हुन्छ। तरकारी बजारको व्यवस्थापन लगायतका बारेमा अनुगमन गर्न आज कृषि मन्त्री चक्रपाण्डी खनाल र कृषि राज्यमन्त्री राजकुमारी चौधरी आफै कालीमाटी तरकारी बजार पुग्नुभयो। उहाँहरूले हरेक पसल घुमी घुमी कडा अनुगमन गर्नुभयो र अझ कडा कडा निर्देशन पनि दिनुभयो। हुन त धेरै अगाडिदेखि नै कालीमाटी तरकारी बजारको अनुगमन हुँदै आएको छ, तर समस्या आजसम्म जिउका त्यौँ नै छन्।
उत्पादन गर्ने किसानहरू र उपभोक्ता बीचको चाहिँ अन्तर धेरै ठुलो भेटियो। कमसेकम 3वटा लेयर त्यसभित्र छ जसले किसानले उत्पादन गर्छ र यो बजारसम्म आइपुग्दा 3-4वटा चाहिँ सिफ्ट भएर यहाँ आइपुग्छ र यो यति महँगोमा बजारमा आइपुग्छ कि यसभित्र पनि फेरि बजारहरू स्टलहरू कब्जा गर्ने र एउटा स्टलको 8 देखि 10,000 11,000 त्यसको स्पेस हेरिकन समितिलाई बुझाउने र बाँकी 1 लाखसम्म यहाँहरूले सुनिहाल्नुभयो, 1 लाखसम्म लिएको छ, 2 लाखसम्म लिएको छ। ती मान्छेहरू अहिले हामीले चाहिँ यो अनुसन्धान थालेपछि क्रमशः आएर आफू बस्ने र चाहिँ अहिले ढाँट्न सकिन्छ कि केही दिनलाई भन्ने त्यो चाहिँ मैले फेला पारेँ यहाँ। त्यो सम्भव छैन। अब यो नीतिमै जान्छ। 15 वर्षको लागि भनेर कार्यविधि बनाइएको रहेछ, पछि यो 15 वर्ष खारेज हुन्छ, नयाँ कार्यविधि बन्छ र किसानहरू जसले चाहन्छ कि हामी यहाँ चाहिँ स्टल लिएर बेच्न तयार छौँ भन्ने किसानहरूलाई गोला प्रथाद्वारा उपलब्ध बनाइन्छ र जो पुस्तौनी उनको पेसाको रूपमा यहाँ बसेका छन् उनीहरूलाई पनि हटाउने हाम्रो मनसाय होइन कसैलाई पनि। किसानहरू मर्कामा पर्ने कुरो हामी त्यो पनि गर्दैनौँ। उपभोक्ता र किसानको सिधा सम्बन्ध हुनु पर्यो। यो बिचमा जुन चाहिँ ठुलो चलखेल भएको छ, 3वटा लेयर बनाइएको छ, 3-4वटा, यसलाई तुरुन्त अन्त्य गर्नुपर्छ। त्यसको लागि हामीले अहिले अनुगमनबाट सुरु गरेका छौँ। यी पसलहरू जसरी राखिएका छन् त्यो सरकारको पनि दायित्व, मन्त्रालयले एउटा दायित्व लिन्छ र सम्बन्धित जसको नाममा पसल पर्छ त्यसलाई एउटा विधि विधान त्यसलाई दिइन्छ। यो विधिभित्र रहनुहुन्छ भने पसल गर्नुहोस्, होइन भने सिधै हटाइन्छ र अर्कोलाई जसले त्यो विधिको पालना गर्छ उसलाई पसल दिइन्छ र यदि उसले गरेन भने, त्यो पुरा गरेन भने त्यो पसल भले त्यो खाली रहोस्।
अब एउटा फरक प्रसङ्ग। विगत केही दिनदेखि अस्पतालमा उपचार गराइरहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य अब अलि सुधार भएको छ। स्वास्थ्यमा केही सुधार आएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अस्पतालबाटै अनौपचारिक काम सुरु गर्नुभएको छ। सोमबार राति महाराजगञ्ज स्थित मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना हुनुभएका प्रधानमन्त्रीको स्वास्थ्य अवस्थामा सुधार आएपछि बुधबार बिहानदेखि अनौपचारिक मिटिङमा सारिक हुनुभएको हो। उपचारमा संलग्न मुटुरोग विशेषज्ञ तथा कार्डियोथोरासिक सेन्टरका कार्डियोलोजी विभाग प्रमुख प्राध्यापक डाक्टर अरुण सायामीले प्रधानमन्त्री ओलीलाई गैराती राम्रो निन्द्रा लागेको तथा बिहान अस्पतालमै उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापासँग सानो अनौपचारिक मिटिङ गर्नुभएको जानकारी दिनुभयो। यद्यपि एन्टिबायोटिक औषधिको कोर्स पुरा नहुन्जेल केही दिन प्रधानमन्त्रीलाई अस्पतालमै राखिने, विशेष निगरानीमा राखिने जानकारी दिनुभयो।
बालुवाटार भन्दा यहाँ हामीले चाहिँ एकदमै स्ट्रिक्ट गरिरहेको छौँ होइन। अब 1-2 दिन अर्को एन्टिबायोटिकको कोर्स बाँकी छ होइन। त्यसपछि चाहिँ हामीले चाहिँ त्यो 1-2 दिनपछि हामीले हेरेर आजै यही दिन डिस्चार्ज गर्ने हामीले डिसाइड गरेको छैन। मेडिसिनको कोर्स 1-2 दिन बाँकी छ, पुरा आराममा हुनुहुन्छ, सबै इम्प्रुभ भइरहेछ।
यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक सेयर गर्न नभुल्नुहोला। हरपलको खबरको लागि सब्सक्राइब गर्न नभुल्नुहोला।